प्रश्न गर्ने उठ्दै तपाईहरुको आत्माले भन्दैन, छि यस्तो पनि गर्नुहुन्छ। एउटा नेपाली माटोमा जन्मेको गुरु, नेपाली धरतीमा नेपाली जंगलमा ज्ञान प्राप्त गरेको गुरु, आज विश्वलाई चिनाउने गुरु, आज के भनेदेखि तपाईँको बाहिर आयातित धर्महरूले यत्रो अर्बौं अर्बौं लुटेर लगेको बारेमा तपाईँहरूलाई चर्चा छैन, कुनै आरोप छैन तपाईँहरूको, जुन गुरु यहाँ जन्मिनु भयो होइन।
एकछिन
अनि यसले गर्दाखेरि यस्तो तर्फमा चाहिँ तपाईँहरू पनि गम्भीर हुनुहोस्।
अब के छ भने मिडियालाई गाली नगरौँ, सोध्न पाउने राइट हुन्छ होइन।
हजुर
हामीलाई तपाईँहरूले फ्लोर ओपन गर्नु भएको हुनाले सोध्या हो र हामीलाई लागेको जिज्ञासा निवारण भएर जान खोज्या हो।
तपाईँहरूसँग हामीलाई आक्रोशित छैनौँ होइन, हामी पनि नेपाली हो होइन, एकछिन होइन, हामी होइन,
हामीले गरेको क्वेसन भनेको हामीभित्र रहेको कुरालाई फालौँ भन्नको लागि मात्रै हो।
हो
हामीलाई पनि प्राउड फिल छ होइन, हामी
शङ्काले
हजुर हजुर
पनि नेपाली हो। तर के हो भने यसरी रिसाउन पाइँदैन।
रिसाएको त छैन।
प्रश्न राख्ने राइट, यस कारणले पत्रकार सम्मेलन भन्नुहुन्छ, उल्टो पत्रकारलाई गाली गर्नु पाउनुहुन्न, नम्बर 1।
हजुर
नम्बर 2, यहाँ जिल्ला सङ्घसँग हामी बारम्बार कुरा गरिरहेका छौँ होइन, सोध्नुभयो भने चाहिँ जिल्ला अध्यक्षहरूसँग हामी पनि प्राउड फिल गर्छौँ।
हजुर हजुर
तर जुन यदि भ्रम रहेछ भने त त्यसलाई चिर्ने पनि त काम होला नि त।
बिल्कुल दिनुपर्छ।
त्यस कारणले गाली गर्ने राइट चाहिँ यो कुरामा एकदम अब्जेक्सन छ मेरो तर्फबाट।
गाली
होइन, हामीले भन्यौँ नि बजारमा उठेका टिका टिप्पणी हामीले
अन्य साथीहरूको केही छ?
गाली छैन।
तपाईँहरूसम्म ल्याइदिएको हो कि हामीले यहाँ
हो
हामी पहिले सुरुमै साइलेन्ट थियौँ।
नभन्दाखेरि नि बजारमा त जाने रहन्छ,
किनभने हामी त सिन्धुलीवासी होइन, अब
हजुर हजुर
त्यसलाई फेस गर्नुहोस्, भ्रमको निवारण गर्नुहोस् कि
सबै कुरा पब्लिकली भन्नुपर्छ जरुरी छैन,
छैन छैन।
हामीले भन्यौँ नि के भइरहेछ त्यो जानकारी गरायो हामीले।
भन्नुपर्ने कुरा भनेकै छ होइन, क्लियर गराउनु पनि पर्छ, कुरा उठेपछि गराउनु पर्छ होइन, यो यहाँहरूको दायित्व पनि हो।
हो हो यदि तपाईँ होइन, तपाईँले होइन, मैले चाहिँ तपाईँहरू मार्फत मैले त्यहाँ सन्देश पुर्याउनु खोजेको, जसले यो फन्डा निकाल्यो होइन, जसले नेपालीको चाहिँ एकता तोड्न चाहन्छ, जसले नेपालीको शान्ति र समृद्धिलाई देख्न चाहँदैन, नेपालको अस्मिता मेट्नको लागि जसले यो फन्डा क्रिएट गरेको छ, ती तत्त्वहरूलाई मैले सन्देश दिएको तपाईँहरूलाई होइन।
यस सन्देश त जाने नै हो होइन।
मैले पनि देखेको छु चोर, तर भन्नु नमिल्ने। हामीले प्रथम पत्रकार सम्मेलन प्रश्न गरेका छौँ कि उहाँहरू गुरुको चेलाको रूपमा प्रवेश भएको थिएन र उहाँहरू भक्तको रूपमा आए गएको हुन सक्दछ, त्यसको रेकर्ड हामीसँग छैन। जो प्रवेश गरेर उहाँ महात्मा गुरुहरू देख्नुभएको छ, त्यसरी धर्मशील पालन गरेर यसरी ज्ञान आर्जन गर्नको लागि गुरुको अमृत वचन श्रवण गरेर ज्ञान आर्जन गर्नको लागि जो आउनुभएको छ, त्यो प्रवेश गर्दाको एउटा चाहिँ के भनेदेखि हामी कहाँ चाहिँ एउटा प्रक्रिया छ, संस्थागत प्रक्रिया। त्यो चाहिँ के भन्दाखेरि अभिभावक बाबुआमा जो छ अभिभावक, उहाँहरूको स्वीकृति सहमति लिएर उहाँहरूलाई समेत साँची राखेर प्रवेश गराउने र धर्मशील पालन गर्छु भन्ने प्रतिबद्धता सहितको फारम छ। त्यस पछाडि उहाँहरूले धर्मशील पालन गर्न सक्नु भएन, अध्ययनको क्रममा ध्यान जप तपको क्रममा उहाँहरू चाहिँ के भनेदेखि नसकेर बाहिरिनु पनि सक्दछ। त्यस्तो अवस्थामा पनि हामीले त्यही प्रक्रियाबाट अभिभावकलाई बोलाइकन उहाँहरूलाई साँची राखेर, सङ्घलाई साँची राखेर उहाँहरूलाई हामी जिम्मा दिन्छौँ र त्यो कागज, त्यो रेकर्ड हामीसँग छ र सम्बन्धित बाहिरिनेहरूसँग पनि हुनसक्छ र त्यो हेर्न सक्नुहुन्छ। त्यसको लागि मेरो विचारमा दुविधामा छैन। अब रह्यो किटानी जाहेरी। किटानी जाहेरी नेपालभरि 77 जिल्लाको जिल्ला प्रहरी कार्यालयमा यस्तो किटानी जाहेर कहीँ परेको छैन। मात्र हाम्रा मान्छे गुरुको आश्रममा जाने आउने गर्दथ्यो र ती जाँदै आउँदै गर्ने क्रममा भूकम्प गएको साल 72 सालदेखि सम्पर्कमा छैन। सम्पर्क नभएको हुनाले खोजबिन गरी पत्ता लगाई पाऊँ भनेर कसैको नाम किटान नगरिकन जाहेर निवेदन दिएको छ। त्यो निवेदनको आधारमा अहिले प्रहरीले अध्ययन अनुसन्धान गरेको क्रम चलिराखेकै छ, तपाईँहरूले देखिराख्नै भएको छ। र सिन्धुपाल्चोकमा उहाँहरूले विशेष गरेर शङ्कास्पद ठाउँ त्यो देखाएर र त्यहाँ जाहेरीवाला अथवा सुराकीवालाले यहाँ मान्छे बेपत्ता पारेको मान्छे यो आश्रममा अथवा केन्द्रमा हुनसक्छ भनेर भनेको आधारमा होला कि उहाँहरूले 80 रोपनी जग्गाको क्षेत्रफलभित्र 5 रोपनी खेत छ। त्यो 5 रोपनी खेतमा एउटा गराको पनि माझामा छानियो। त्यो माझामा खन्दाखेरि 9वटा आयोडिन नुनको 9वटा आयोडिन नुनको खाली प्याकेट भेटायो।
कतै पनि त्यो मान्छेले च्यातेको जस्तो छ र त्यो गैँतीले फरुवाले भेटाएर उत्खनन गरेर 4 फुट आधा गहिरोबाट निकालेको जस्तो देखिँदैन, हैन? त्यसरी गैँतीले फरुवाले खनेर ल्याएको त च्यातिन्छ, हातले तान्दाखेरि च्यातिन्छ, त्यस्तो छैन नि। मान्छेले अब त्यो चाहिँ के भनेदेखि नुन चाहिँ खन्याएर खाली पारेको जस्तो देखिन्छ। त्यसमा अलिकति कालो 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 माटोहरू जस्तो त्यो भित्र देखाइएको छ। अब त्यो त्यहाँको लोकल माटोसँग देखिँदैन। र त्यहाँ 80 रोपनीको क्षेत्रफलभित्र जो तारबार छ, जो मैती धर्मको एउटा सेन्टर हो, केन्द्र हो, गुरु विराजमान हुनुभएको र महात्मा गुरु 100 जना महात्मा गुरुको चाहिँ नि सृष्टि भएको ठाउँ र त्यो ठाउँलाई हप्तौँ एकदम तालिम प्राप्त अनुसन्धान अधिकृतहरू र तालिम प्राप्त कुकुर लगेर अनुसन्धान गरियो र त्यसमा अहिलेसम्म केही फेला परेन र केही फेला नपरेको, केही नपाएको भनेर मुचुल्का बनाएको छ। गाउँपालिकाको तर्फबाट गाउँ वडा अध्यक्ष बसेका छ र त्यहाँ आश्रममा बसेका चेलाहरूमध्येबाट कोही चेला बस्नुभएको छ। यसो भएको हुनाले अहिलेसम्मको अनुसन्धानमा कुनै त्यस्तो खालको फेला परेको छैन। अब रह्यो कुरा के भनेदेखि अब यहाँ पनि के भनेदेखि धेरै जप तप ध्यानमा लीन भएको गुरुहरू, केही गुरुहरूलाई यहाँको जिल्ला प्रहरी कार्यालयमा माथि जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकबाट खटेर आएको हैन, विमल कणेल एउटा अनुसन्धान अधिकृतको नेतृत्वमा आएको टिमले हैन, र उहाँहरूलाई बयान पनि लिइसकेको छ। बयान भन्नाले अब के भन्ने सोधपुछ गरेको छ। बयान सोधपुछ गर्दाखेरि पनि अहिले उहाँहरूले केही नै अहिले त्यस्तो खालको पाएको छैन। अब सत्य एउटै हो र बोधि श्रमण धर्मसङ्घले संस्थाले सञ्चालन गरेको कुनै पनि सेन्टरमा कुनै पनि व्यक्ति बेपत्ता पारेको छैन। अब रह्यो कुरा, अब सर्वज्ञ महासम्बोधि धर्मसङ्घ गुरुले बेपत्ता पार्यो भन्ने खालको आरोप जो मिडियामा आएको छ निराधार हो, कपोल कल्पित हो, बनी बनावटको हो। र कुनै पनि त्यो निवेदकले सर्वज्ञ महासम्बोधि धर्मसङ्घ गुरुको विरुद्धमा उजुर गरेको छैन र बोधि श्रमण धर्मसङ्घले बेपत्ता पारेको भन्ने पनि छैन। केवल यति मात्रै छ कि हाम्रो मान्छे हराएको छ, खोजबिन गरी पाऊँ भने नेपाल सरकारले भनेको छ। नेपाल सरकारले खोज्ने क्रममा हामीतिर चाहिँ फर्केर मिडियामा जुन किसिमले आयो त्यसको आधारमा मिडियाको लागि जवाब दिउँ भनेर हामीले पनि पत्रकार सम्मेलन गरिसक्यौँ र जवाब दिइसकेका छौँ। अब नेपाल सरकारको तर्फबाट अब अनुसन्धान भइरहेछ। अब अहिले नेपाल सरकार के गर्दैछ भन्ने कुराको बारेमा नेपाल सरकारले जान्ने कुरा हो।
एकजना मैले थिएँ 12 जिल्ला सबभन्दा धेरै आएको 12 जिल्लाबाट एकजनाले 12 जिल्ला प्रहरी कार्यालयमा उजुरी हाल्नु भएको छ लेखेर, मेरो छोरो चाहिँ यति वर्षदेखि यति वर्षसम्म बसेको फलानु व्यक्ति लग्यो भनेर तपाईँको केन्द्रीय सदस्य हुनुहुँदो रहेछ उहाँ तत्कालीन, उहाँको बयानमा उहाँको जिम्मा लगाएर पठाएको।
हजुर हजुर,
उहाँलाई अहिले सोद्धाखेरि उहाँले तेरो छोरो थाइल्यान्डमा छ भन्नुभएको छ। उहाँको बुवाले के भन्नु, मेरो छोरो नागरिकता बनाएन, पासपोर्ट बनाएन, मेरो छोरो थाइल्यान्ड कसरी पुग्यो भनेर उहाँले प्रश्न गर्नुभएको छ।
यो चाहिँ अब यो के भन्दाखेरि कसले कसलाई सोध्यो, कसले के जवाब दियो, त्यसको जिम्मेदारी हाम्रो संस्था छैन। र हामी यति मात्रै भन्छौँ कि अब त्यो तत्कालीन अवस्थामा केन्द्रीय सदस्य हो वा होइन त्यो पनि हामीले रेकर्ड हेर्नुपर्छ भनेर भन्दैमा हुँदैन। थाइल्यान्ड गएको पनि हामीलाई थाहा छैन, नेपालमै छ या थाइल्यान्डमा छ, कहाँ छ त्यो त खोजबिन गरिसकेपछि पत्तो अत्तो त लाग्छ नि त, खोज्नु पनि पर्छ। किन हामीले पनि एउटा सहयोगीको भूमिका निर्वाह गरिरहेका छौँ। बोधि श्रमण धर्मसङ्घले गुरुको अमृत वचन अनुसार हामीले शान्ति र धैर्यपूर्वक चाहिँ सहनु र सत्य कुरा भन्दै जानु, त्यही प्रतिवाद हुन्छ। र गुरु भक्त सङ्घ अनुयायीहरूलाई धैर्यता र शान्तिपूर्वक उभिन्नुको लागि अमृत वचन भएको छ। त्यो अनुसार हामीले अपिल गर्दै आएका छौँ र हामीले नेपाल सरकारको त्यो अनुसन्धान गर्ने प्रक्रियालाई हामीले पुरै साथ दिएका छौँ। निष्पक्ष र न्यायिक जाँचबुझको लागि, अनुसन्धानको लागि हामी सहयोगीको भूमिका गर्दैछौँ। निष्पक्ष र न्यायिक र सत्यको खोज गर्नको लागि। फेरि त्यहाँ पनि डिस्क्रिमिनेसन भयो भनेदेखि we will see in future, होइन? अथवा अहिले मैले चाहिँ योभन्दा बढी टिका टिप्पणी गर्दिनँ त्यो पाटोलाई। र अहिले के भन्दाखेरि अब अहिले Nepal government is the Nepal government investigation and we are supporting to Nepal government. The Nepal government will find out what is the truth and they release the report in future to us. लौकिक रूपमा यहीँ हुनुहुन्छ, अलौकिक रूपमा ब्रह्माण्डैमा हुनुहुन्छ, विराट रूपमा सबैतिर हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। लौकिक रूप यो हो। यो रूपमा गुरुलाई हामीले शरीरले समागम गर्न सक्छौँ। जब गुरु ध्यानको क्रममा यो अलौकिक रूपमा हुन्छ, सर्वव्यापी हुन्छ। दुईटा रूप छ गुरु,
भनेको मतलब भौतिक शरीर चाहिँ यही छ उहाँको।
भौतिक शरीर। पेपरमा आएको आरोपलाई त पेपरमा हामीले खण्डन गरिसक्यौँ। गुरुलाई त नेपाल सरकारले चाहिँ नि धरपकड गर्ने त कुनै उहाँहरूको मनसाय पनि छैन, त्यो आधार पनि छैन, कुनै उजुर बाजुरै छैन, कुनै अपराधै भएको छैन, कुनै घटनै घटेको छैन, होइन? मान्छे खोजी पाऊँ भन्दैमा गुरुसँग किन गाँस्ने, किन धर्मसँग गाँस्ने? हाम्रो सरोकार त्यति मात्रै हो। गुरु र धर्म लाखौँ मानिसहरूको आस्था र धरोहर हो, राष्ट्रिय एउटा राष्ट्रिय सम्पत्ति हो। यो निधिलाई विनाश गरेर राष्ट्रलाई क्षति गर्ने सम्भावना भएको हुनाले र शान्तिको लागि हामीले आह्वान गरिआएका छौँ। र धार्मिक द्वन्द्व नहोस्, साम्प्रदायिक द्वन्द्व नहोस्, नेपाल र नेपालीको बिचको मेलमिलाप नटुटोस्, एकता नटुटोस्, होइन? यो सारा समस्याले ग्रस्त विश्वमा यसको सन्देश नराम्रो नजाओस् भनेर हामी अत्यन्तै संवेदनशील र जिम्मेदार भएर हामी व्यवहार गर्दैछौँ। अब तपाईँहरूले उत्खनन गर्नु खोजेको चाहिँ के भनेदेखि मिडियामा निक्लिहाल्यो र नेताहरूलाई आरोप लागेपछि त्यसलाई खण्डन चाहिँ नि नेताहरूले गर्ने चलन छ भने चाहिँ आयो। त्यसरी गुरुले गर्नुहुन्न भनेर मैले प्रश्न भनिसकेँ। उहाँको त दिव्यवाणी आइराखेकै छ नि, जो अहिले पनि जो वाचन गरेको त गुरुबाट त आएको। र निर्माण कार्य कस्तो भइरहेछ, जे जस्तो हल्ला छ बाहिर त्यो हो कि होइन, अकुत सम्पत्ति छ भनेर एकदम उनैमा आयो के भनेदेखि उसमा के अरे एउटा नाम चलेको मिडियाको चाहिँ सम्पादकीयमै आयो अकुत सम्पत्ति, न्यामित हेलिकप्टर प्रयोग गरेको, हजारौँ चाहिँ गाडी घोडाबाट चाहिँ के भने सवार भएको, यी तमाम कुरा आइसकेपछि यहाँको चाहिँ सरकारको प्रतिनिधित्व गर्ने संस्थाको प्रमुखहरू आउनुभयो, उहाँहरूले हेर्नुभयो, गुरुको चाहिँ दर्शन माग्नु पनि भएको होइन र उहाँहरूले जे संरचनाहरू हेर्नुभयो जानुभयो, सन्तुष्ट भएर त्यो उहाँहरूले असन्तुष्टि व्यक्त गर्नु पनि भएको छैन। हामीसँग चाहिँ के भनेदेखि आधिकारिक नेपाल सरकारले रजिस्टर गरेको अडिटरबाट के भनेदेखि अडिटिङ गरेको रिपोर्टहरू साल विसालको छ। नेपाल सरकारको सम्बन्धित निकायलाई हामीले दिँदै आएका छौँ। र जहाँसम्म आर्थिक स्रोत भनेको हामी 78 जिल्लामा होइन र 744वटा गाउँपालिकाहरूमा गुरुको भक्त सङ्घहरू हामी छौँ र हामी भक्त सङ्घले 5 रुपियाँ 10 रुपियाँदेखि लिएर हजार लाख पनि दिने सङ्घहरू छन्। अब जहाँसम्म विदेशी सङ्घ भक्तको कुरा आयो र मिडियाको, अब यो चाहिँ एउटा विश्वव्यापी मुद्दा भयो, जबकि गुरुले एक जगत एक प्राणीको मुद्दा उठाइसक्नुभयो। र यो चाहिँ कुनै पनि यो राज्य जुन विभिन्न राष्ट्रहरू छ, राज्यहरू छ, यो चाहिँ मनुष्यले निर्माण गरेको पर्खालहरू हो। यो चाहिँ गुरु र धर्मसँग केही सरोकार छैन र एक जगत एक प्राणीको उद्देश्य गुरुको। त्यसको लागि एउटा भाषा मैती भाषा, एउटा लिपि मैती लिपि, एउटा धर्म मैती धर्म, एउटा मार्ग बोधि मार्ग दर्शन, एउटै संस्कार संस्कृति मैती संस्कार संस्कृति र विश्वलाई गोलबन्द बनाउने एउटै जात मनुष्य जात, दोस्रो जात पशुको जात। प्रश्न गर्ने उठ्छ नि, तपाईँहरूको आत्माले भन्दैन छि यस्तो पनि गर्नुहुन्छ। एउटा नेपाली माटोमा जन्मेको गुरु, नेपाली धरतीमा नेपाली जङ्गलमा ज्ञान प्राप्त गरेको गुरु, आज विश्वलाई चिनाउने गुरु, आज के भनेदेखि तपाईँको बाहिर आयातित धर्महरूले यत्रो अर्बौँ अर्बौँ लुटेर लगेको बारेमा तपाईँहरूलाई चर्चा छैन, कुनै आरोप छैन तपाईँहरूको, जुन गुरु यहाँ जन्मिनु भयो होइन। अनि यसले गर्दाखेरि यस्तो तर्फमा चाहिँ तपाईँहरू पनि गम्भीर हुनुहोस्।
अब के छ भनेदेखि मिडियालाई गाली नगरौँ, तपाईँहरूको जताततै राइट हुन्छ।
हजुर
हामीलाई तपाईँहरूले फ्लोर ओपन गर्नु भएको हुनाले सोधे हो र हामीलाई लागेको जिज्ञासा निवारण भएर जान खोज्या हो।
तपाईँहरूसँग हामीलाई आक्रोशित छैनौँ होइन, हामी पनि नेपाली हो होइन, ठिक छ होइन, हामी होइन,
हामीले गरेको क्वेसन भनेको हामीभित्र रहेको कुरालाई फालौँ भन्नको लागि मात्रै हो।
हो
हामीलाई पनि प्राउड फिल छ होइन, हामी
शङ्काले
हजुर हजुर
पनि नेपाली हो। तर के हो भने यसरी रिसाउन पाइँदैन।
रिसाएको त छैन।
प्रश्न राख्ने राइट, यस कारणले पत्रकार सम्मेलन गर्नुहुन्छ, उल्टो पत्रकारलाई गाली गर्न पाउनुहुन्न, नम्बर 1।
हजुर
नम्बर 2, यहाँ जिल्ला सङ्घसँग हामी बारम्बार कुरा गरिरहेका छौँ होइन, सोध्नुभयो भने चाहिँ जिल्ला अध्यक्षहरूसँग हामी पनि प्राउड फिल गर्छौँ।
हजुर
तर जुन यदि भ्रम रहेछ भने त त्यसलाई चिर्ने पनि त काम होला नि त।
बिल्कुल दिनुपर्छ।
त्यस कारणले गाली गर्ने राइट चाहिँ यो कुरामा एकदम अब्जेक्सन छ मेरो तर्फबाट।
होइन, हामीले
गाली
अन्य साथीहरूको केही छ?
भन्यौँ नि बजारमा उठेका टिक्का टिप्पणी हामीले तपाईँहरूसम्म ल्याइदिएको हो कि
गाली छैन। हो हो
अब सुन्न सक्नुहुन्न नि, हामी पहिले सुरुमै साइलेन्ट छौँ होइन।
हामीले यहाँ नभन्दाखेरि नि बजारमा त कायम रहन्छ,
किनभने हामी त सिन्धुलीवासी होइन, अब
हजुर हजुर
त्यसलाई फेस गर्नुहोस्, भ्रमको निवारण गर्नुहोस् कि
सबै कुरा पब्लिकली भन्नुपर्छ जरुरी छैन,
छैन छैन।
हामीले भन्यौँ नि के भइरहेछ त्यो जानकारी गरायो हामी।
भन्नुपर्ने कुरा भनेकै छ होइन, क्लियर गराउनु पनि पर्छ, कुरा उठेपछि गराउनु पर्छ होइन, यो यहाँहरूको दायित्व पनि हो।
हो हो यदि तपाईँ
अलिकति भावुक त भएको मात्रै हो।
होइन तपाईँले होइन, मैले चाहिँ तपाईँहरूलाई तपाईँहरू मार्फत मैले त्यहाँ सन्देश पुर्याउनु खोजेको, जसले यो फन्डा निकाल्यो होइन, जसले नेपालीको चाहिँ एकता तोड्न चाहन्छ, जसले नेपालीको शान्ति र समृद्धिलाई देख्न चाहँदैन, नेपालको अस्मिता मेट्नको लागि जसले यो फन्डा क्रिएट गरेको छ, ती तत्त्वहरूलाई मैले सन्देश दिएको तपाईँहरूलाई होइन।
सन्देश त गाली नै हो होइन।
मैले पनि देखेको छु चोर, तर भन्नु नमिल्ने छ।
साथीहरू केही छ?
ल।